म 36 सालदेखि नै लागेको व्यक्ति। म 27 सालमा लमजुङ हाई स्कुलको चाहिँ प्रेसिडेन्ट हो। म 8 कक्षामा पढ्थेँ। म यसरी लाग्दै लाग्दै मेरो फ्यामिली ब्याकग्राउन्ड पुरै आर्मी, काङ्ग्रेस भनेको अराष्ट्रिय तत्त्व, ठान्ने परिवार, सब मेरा दाजुभाइ, इष्टमित्र, बाउ बाजे सबै आर्मी है।
हामी आर्मी परिवार, आर्मी
त्यो आर्मीलाई के त्यति बेला 30 साल 28-29 साल के भन्थ्यो भन्दाखेरि काङ्ग्रेस भनेको अराष्ट्रिय तत्त्व अत भन्थ्यो, अराष्ट्रिय तत्त्व अत।
अराष्ट्रिय।
तेरो घरमा काङ्ग्रेस पसोस् भनेर गाली गर्ने समयमा म चाहिँ नेविसंघको भर्खर फुच्ची काम गर्थेँ है। यही क्रममा 36 सालमा काठमाडौँ आइयो, त्यो आन्दोलनमा सहभागी भएँ। 42मा सत्याग्रहमा सहभागी भइयो र म त्यसपछि सिनेमातिर लागेँ। अब म सिनेमा बनाउने मेरो अब कलाकार पनि हो म त सिनेमा त यो नाटक गर्ने 36 32 सालदेखि हो नाटकतिर लागेँ।
कति सालदेखि?
पछि टेलिभिजनतिर लागेँ, त्यसपछि सिरियलहरू बनाउन थालेँ। अब त्यसपछि अब सानोतिनो व्यवसाय पनि गर्नु पऱ्यो भनेर म कलाकारितातिर लागेँ, सिनेमा बनाउन थालेँ। अनि अलिकति यो मेरो सायद पछाडि पऱ्यो होला सायद, अब त्यो ठाउँ नपाएर पनि लाग्नु पऱ्यो। 46 सालको आन्दोलनमा सम्भवतः म कुनै पनि दिन, हुन त मैले चाहे 46 होस् चाहे 62 63 होस्, मेरो कुनै पनि दिन आन्दोलन, मेरो बिहान ड्युटी हुन्थ्यो, आन्दोलनमा सहभागी हुने।
46 सालमा।
46 सालमा पनि त्यही हो। 46 सालको चाहे चाहिँ हाम्रो अब महेन्द्रको शालिग भाँचेकोदेखि लिएर त्यो कुन कुन साल अहिले पनि फोटो खोज्ने पनि पाइन्छ। त्यो बेलामा पनि नेपाली काङ्ग्रेस है, त्यो बेलाको आन्दोलनमा जब 46 सालको जुन घोषणा राजाबाट घोषणा भयो नि, बहुदलको घोषणा भयो, त्यो अघिल्लो दिनमा त्रिचन्द्र कलेजमा कलाकारहरूको भूमिका मैले भन्न खोजेँ।
कलाकार
कलाकारहरू हामीलाई चाहिँ त्रिचन्द्र कलेजमा लगेर थुन्यो, थुप्रै थिए मान्छे त्यति बेलाको समकालीन साथीहरू।
थुन्यो।
अनि चाहिँ महेन्द्र पुलिस क्लबमा ल्याए, भोलिपल्ट एनाउन्स भयो। यसको अर्थ के हो भन्दाखेरि कलाकारहरू सडकमा उत्रिसकेपछि त्यो प्रत्यक्ष अप्रत्यक्ष असर पर्छ, त्यो प्रमाण हो, त्यो हामीले आजसम्म भनेको छैनौँ। 62-63को आन्दोलनमा, 62-63 आन्दोलन 58 सालदेखि भएको, यथार्थमा 58देखिको निरन्तर कुनै न कुनै रूपबाट चाहिँ भएको आन्दोलन म सबै दिन म उपस्थित छु। चाहे सडक आन्दोलन होस्, चाहे ट्रकमा थुनेर लगेर थुनेको कुरा होस्, बिहान 100 रुपियाँ बोक्यो थुन्यो भने खाजा त खानु पऱ्यो, बिहान जान्थ्यो बेलुका छोडिदिन्थ्यो। त्यो प्रक्रियामा जाँदा जाँदै मैले अब चाहिँ कलाकारको एउटा समूह गठन गरियो। देशभक्त खनाल, नवीन सुब्बा, अब कृष्ण के अरे हाम्रो यो निलहरी काफ्ले, हेमन्त बुढाथोकी लगायतका साथीहरू जम्मा भएर हामी जुलुस निकाल्न थाल्यौँ। 7 जनाको पनि जुलुस निकालेका छौँ, नाच्दै पनि हिँड्यौँ, गीत गाउँदै पनि हिँड्यौँ होइन। ग्रुप ग्रुप चाहिँ अब सडक नाटक पनि गर्दै गयौँ हामी। सुनिल पोखरेल पनि राखेको थियो त्यति बेला। इभन अब अशोक शर्माहरू पनि मसँग चाहिँ पछि लागेर हिँड्थे, ल न तपाईँको टिम मलाई राख्नुपर्छ भनेर। त्यो यसरी एउटा चाहिँ व्यापकता छायो नि। अब हामी जहाँ जान्छौँ मान्छेको जम्मा आउनु थाल्यो, हामी नाटक हेर्न थाल्यो। हामी जहाँ जान्थ्यौँ गीत गाउनु थाल्यो, त्यहाँ मान्छे जम्मा आउनु थाल्यो। अब त्यो प्रत्यक्ष गिरिजाप्रसादले देखेको, उहाँले देख्नुभयो बोला। उहाँ हुन त उहाँसँग मेरो दुई चारपल्ट पहिला पनि भेट भइसकेको छ। मैले 54-55 सालमा पनि हामीले सांस्कृतिकलाई सङ्गठित गरेर पार्टीभित्र समावेश गर्ने हाम्रो योजना थियो, त्यति बेला हुन सकेन। मैले मेची काली कार्यक्रम चलाएँ काङ्ग्रेसकै तर्फबाट। त्यसपछि गएर चाहिँ प्रजातान्त्रिक संस्कार भन्ने एउटा पत्रिका निकाल्यौँ हामीले। हाम्रो जुन श्री हाम्रो के अरे शिव अहिले हुनुहुन्छ नि गोर्खापत्रमा, शैलेश आचार्य, शिव अधिकारी, अहिले शिव खैर हामी बसेर श्री आचार्यहरू, हाम्रो तेजप्रकाश पण्डितजीहरू अनि प्रजातान्त्रिक संस्कार निकाल्यौँ। त्यति बेला पनि उहाँ गिरिजा बाबुले नै त्यसको विमोचन गरिदिनु भएको थियो। अब त्यो हाम्रो गाउँ राम्रो गाउँ भनेर चलायौँ है, डेमोक्रेटिक हिसाबले मेची। अब त्यो प्रयास गर्दा गर्दै पनि त्यति बेला विश्वास भएन पार्टीलाई, हामीलाई समावेश भएन। पछि अब 62-63को आन्दोलनले हाम्रो कलाकारको एउटा चाहिँ प्रभावले अब आन्दोलन चाहिँ प्रभावित हुन्छ भनेर हामीले सङ्गठन खोल्न, समाहित हुन, पार्टीभित्र आउनलाई आह्वान भयो। त्यही अनुसार हामी अगाडि बढ्यौँ। यो हाम्रो बानेश्वरमा हाम्रो छ नि हाम्रो सुनिल पोखरेलको त्यहाँ चाहिँ नि हामी जम्मा हुन्थ्यौँ र त्यहाँबाट हामी योजना बनाउँथ्यौँ, आज के गर्ने, गीत गाउँदै जाने।
हो त्यहाँ जम्मा हुने, त्यहाँबाट प्रोग्राम।
त्यसपछि अर्को दिन के गर्थ्यौँ हामी, देउसी भैलो खेल्दै जाने। जनताहरूले बाटोमा त ल्याउनु पऱ्यो नि त। देउसी भैलो बिना सिजनमा देउसी भैलो भनेको त अचम्म हुन्छ नि, छत छतबाट हेर्दा के आयो कलाकारहरूले देउसी भैलो, तपाईँहरू बाहिर सडकमा आउनुहोस्, अन्याय भइसक्यो, अब यो जुन शासन राख्नु हुँदैन भन्ने किसिमको चाहिँ नारासहितको हामी नाच्दै देउसी खेल्थ्यौँ। कहिले सिनेमाको चाहिँ यस्तै क्यामेराहरू, रिफ्लेक्टरहरू सब उल्टो प्रदर्शन गऱ्यौँ हामीले कतिपटक होइन। यस्ता किसिमका विभिन्न अब गीत दोहोरी गीत गाएर बस्न थाल्यौँ हामी।
नाटक होइन, त्यसपछि यी विभिन्न क्रियाकलाप छन्, कहिले रत्न पार्कमा, कहिले चाहिँ हामी शहीद गेटमा, कहिले चाहिँ हामीले बसन्तपुरमा, कहिले सिंहदरबारमा कालोपट्टि बाँधेर बस्ने काम पनि गऱ्यौँ। कलाकारहरू बसेपछि त प्रभावकारी हुँदो रहेछ, मिडिया पनि आइहाल्ने। अनि त्यो प्रकारको चाहिँ नि त्यति बेलाको सब पेपरमा हेर्दा थाहा हुन्छ, प्रत्येक दिन हामीहरूको न्युज कहीँ पनि नआएको कुनै दिन हुँदैन थियो। 62-63को सङ्कटको बेलामा त अब माओवादीबाट चाहिँ अब लमजुङ जान पाउँदैन थियो होइन। त्यसमाथि पनि अब यो आर्मीको मान्छे भनेपछि त अब मेरो सबै सन्तान आर्मी, आर्मीपछि त माओवादीको दुश्मनै भइहाल्यो। अब त्यसमाथि काङ्ग्रेस, अब त्यो कति दुश्मनी हुन्छ होला। जिल्लामा त एक दिनको घटना हो, आमाले त माथि नसुत, कहाँ सुत्ने त, बारीको कुनामा चाहिँ म बस्न लाग्यो, त्यहीँ गएर सुत्नु भन्यो।
ए।
मैले रातभरि त्यो बाटो पर्ने, ओहोर दोहोर गर्ने, घरमा त कहिले भात खान आउने हुने, कहिले चाहिँ पानीले भन्न आउने, त्यो आमाहरूलाई त त्यो होइन गर्ने नि त, टर्च दिइराख्ने। मान्छे सुतेको थाहा पायो भने त्यो जुत्ता सुत्ता केही देख्यो भने त के हो यो भन्ने हुन्छ। बारीमा गएर सुत्नु भनेर बारीमा सुतेको छु म चाहिँ एक दिन बारीको बाटोमा कुनामा।
बारीको पाटामा।
त्यो घटना चाहिँ मैले कहिले पनि बिर्सिन्न। त्यो थ्रेटन त थियो नि, अब नआउने कुरै छैन। मलाई दुःख लाग्छ। अहिले कस्तो हो भने मैले अघि नै एउटा कुरा भने व्यक्तिसँग कुरा आयो कि म कसरी बन्ने, मेरो कसरी बनाउने। आज स्वतन्त्र पार्टी किन लाई भोट हाल्यो? आज मैले बालेनलाई अब यहाँ धेरै बोल्न चाहन्न, बालेनलाई भोट किन गयो र बालेनले यहाँ के गर्नुभएको छ भन्ने कुराहरू म यहाँ पनि त्यतिर नजाउँ। यो सबै वितृष्णा हो। हामीले एउटै अनुहार देखिरहेका छौँ। म सम्मान गर्छु पार्टी सभापतिलाई, एउटै कुराहरू आइरहेको छ। हिजो हामी मेरो बाबुबाजेले भन्नुहुन्थ्यो, कुनै दरबारमा बाहिर कुर्थ्यौँ हामी, कति बेला त्यो उसबाट चाहिँ वार्तालीबाट आएर हेरेर को को आएको थियो राणा साहबले हेर्थ्यो नि त, मलाई सेवामा गर्ने मान्छे यसो त तँलाई के चाहियो, मोहर राख्थे। त्यो त आज विकसित त्यही त छ नि, छैन? अहिले पनि सामन्ती पारा छ, हामीले सजिलै भेट्न पाउँदैनौँ, हाम्रो कुरा सुनिँदैन। त मलाई थाहा छैन मैले नेपाली काङ्ग्रेसले आजसम्म गरेका कुराहरू के हुन्। यो देशमा सबैभन्दा ठुलो परिवर्तन नेपाली काङ्ग्रेसले गर्यो र हरेक पक्षको न्यायिक कुराहरू यसले गरेको छ। विभिन्न आयोग गठन गर्ने कुरा, परिवर्तन मात्र होइन, 7 साल 46 साल तपाईँको 62 63 संविधान निर्माण त्यो मात्रै गरेन, विकासको कुराहरू पनि थुप्रै गर्यो। आज जति पनि यो देशमा हामी देखिरहेका छौँ त्यो सबै नेपाली काङ्ग्रेसका योजना हुन् भन्ने कुराहरू को लोकतान्त्रिक सांस्कृतिक जागरण अभियान बनाउन गर्छु भनेर देशभरि चाहँदा पनि नेपाली काङ्ग्रेसले सहयोग गरेन त। पार्टी कार्यालयमा 10 जना मान्छेलाई सुरु राखेर गरेँ मैले, त्योभन्दा पीडा के होला? म काङ्ग्रेसको अभियान, काङ्ग्रेसले गरेको कुराहरू जनतालाई गीतबाट सुनाउँछु, कविताबाट सुनाउँछु, चित्रबाट गराउँछु भन्दाखेरि पनि सहयोग प्राप्त भएन र पनि लागिरहेको छु त म त। यो हाम्रै क्रियाकलापबाट हो, अरू केही पनि होइन। मैले विकास भएको छ, मान्छेले स्वतन्त्र रूपमा बोल्न पनि पाएको छ, मैले मेरो पार्टी सभापतिलाई पनि गाली गर्न सक्छु, कुनै कुरामा निर्धक्क भन्न पाउँछु, निर्धक्कसँग चाहिँ व्यवसाय पनि गर्न पाएको मलाई स्वतन्त्र रूपमा। तर सिस्टम के हो भन्दाखेरि त्यही पञ्चायतकै भयो, त्यही पञ्चायतले सिकाएका कुराहरू नै हामीले गर्न थाल्यौँ, जसकोलाई हामीले 30 वर्ष शासन गरेर फ्याँक्यौँ, अनि बहुदलीय शासन पनि ठिक छैन भनेर चाहिँ गणतन्त्र ल्यायौँ। तर आज के छ त भन्दाखेरि आज पनि हामी कुर्नै पर्छ, हाम्रा कुरा सुनिँदैन, संस्थाको निर्णय हुँदैन। म चलचित्र क्षेत्रमा काम गरेँ, सांस्कृतिक क्षेत्रमा छु, मैले भनेको अब मेरो संस्थाले भनेको मान्छे कहीँ पनि नियुक्ति हुन पाउँदैन, छैन। नियुक्ति राज्यले बनाएको छैन, एकाडेमी छन् तिन तिनवटा छन्, तिनवटा एकाडेमीका नियुक्ति कहाँ छन् त? सबै माओवादीका मान्छे छन्, हाम्रो त छैन। ए यस्तो हुँदैछ भने सुन्दै सुन्दैन। मैले अहिले अब संस्कृति मन्त्रीको कुरा गरौँ, महामन्त्रीलाई मैले भेट्न पाउँदैन। एउटा संस्थाको सभापतिले, अध्यक्षले मैले सजिलोसँग गगन थापालाई पनि भेट्न पाउनु, विश्वलाई पनि भेट्न पाउनु, यो विडम्बना होइन। मैले शेरबहादुर दाईलाई सजिलोसँग भेट्न पाउँछु र? कुर्नुपर्छ, लाइन बस्नुपर्छ, विरक्त लाग्छ, होइन छोड्नु हुँदैन है, लागिराख्नुपर्छ। एक दिन मैले नपाए पनि मेरो पिँढीले त पाउँछ नि। मैले छोडिदिएँ भने त सम्भवतः ए तीर्थ थापाले छोड्यो, यत्रो दुःख गरेर केही पाउँदो रहेन भने छोड्यो भने मासिन्छ। यो त्यो मासिन त दिन भएन नि, लाग्नु चाहिँ पऱ्यो। छ विकृति छ, विकृति हटाउन हामीले लाग्नुपर्छ। सबैभन्दा ठुलो कुरो संस्थागत हुनु पऱ्यो, नम्बर 1। व्यक्तिगत कुनै पनि निर्णय गर्न भएन। जस्तो सांस्कृतिक क्षेत्रको कुराहरू गर्नु पऱ्यो भने सांस्कृतिक क्षेत्रका निकाय छ नि त, हामी छौँ, विभाग छ, विज्ञहरू छन्, ती विज्ञहरूको सल्लाह सुझावलाई सिरोपर गर्दै निर्णय गर्नु पऱ्यो। खल्तीबाट कुनै पनि कुराहरू अथवा मनबाट कुनै कुराहरू गर्न भएन, त्यो परम्परा बस्यो।
चाहे किसानको कुरा गरौँ, चाहे व्यवसायको कुरा गरौँ, उद्योग धन्दाको कुरा गरौँ, सम्बन्धित क्षेत्रको संस्थागत निर्णयलाई, संस्थागत विचारलाई सम्मान गर्नु पर्यो। तब मात्रै लोकतन्त्रको चाहिँ एउटा चाहिँ स्थायित्व, गणतन्त्रको चाहिँ अब यो आवश्यकता र यसको पहिचान चाहिँ हुन्छ जस्तो लाग्छ। अब अहिले त्यो छैन, अहिले चाहिँ छैन।